नमस्कार सबैजनालाई। फाइनली नेपाल आर्मीमा ठुलो संख्यामा अफिसर क्याडेट सेकेन्ड लेफ्टिनेन्टमा भ्याकेन्सी खुलिसकेको छ। तपाईहरु मात्र 12 पास हुनुहुन्छ र अधिकृत सरहको तपाईको चाहिँ अधिकृत लेभलको जागिर खान चाहनुहुन्छ नेपाल सरकारको भने नेपाल आर्मीको अफिसर क्याडेट मात्र एउटा यस्तो अप्सन हो जहाँबाट तपाई 12 पासले अफिसर भएर चाहिँ जागिर को सुरुवात गर्न पाउनुहुन्छ है। सो यहाँ के भनिएको छ त भन्दाखेरि चाहिँ योग्यता पुगेका नेपाली नागरिकले नेपाली सेनाको आधिकारिक पोर्टल vacancy.nepalarmy.mil.nबाट अनलाइन दरखास्त फार्म भरी सोको प्रिन्टसहित स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न सकिन्छ भनेको छ। सुरुमा अनलाइन फर्म भर्नु पर्यो, त्यसलाई प्रिन्ट गर्नु पर्यो र तपाईको चाहिँ नजिकको आर्मी ब्यारेकमा चाहिँ तपाईले बुझाउनु पर्यो भनेर भनेको छ। टोटल भनेको तपाईलाई 280 जनाको सिट खुलेको छ, जसमा चाहिँ खुल्लातर्फ मात्र 146 जना छ है। हेर्नुहोस् त, खुल्लामा मात्र 146, त्यसैगरी महिलामा 24, आदिवासी जनजातिमा 38, मधेसीमा 34, दलितमा 18, पिछडिएको क्षेत्रमा 6 र तपाईको चाहिँ सैनिक तालिम वा कर्तव्य पालनको सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा अशक्त नेपाली सैनिकका सन्ततिबाट 14 गरेर टोटल चाहिँ 280 जनाको सिटको लागि अफिसर क्याडेटको लागि भ्याकेन्सी खुलेको छ। सो भ्याकेन्सी खुलेपछि तपाईले चाहिँ अनलाइन फर्म भरेर बुझाउने डेट भनेको चाहिँ 2082 5 महिना 6 भदौको 6 गतेदेखि असोजको 4 गतेसम्म र दोब्बर दस्तुर बुझाई तपाईको चाहिँ असोजको 11 गतेसम्म बुझाउनुपर्छ भनेर भनेको छ। र अनलाइन फर्म भरेर तपाईले बुझाउने ठाउँहरू भनेको चाहिँ कहाँ हो त भन्दाखेरि कहाँ कहाँ हो भन्दा तपाई काठमाडौँमा हुनुहुन्छ भने स्वयम्भू काठमाडौँ केन्द्रीय भर्ना छनौट केन्द्र श्री भर्ना छनौट निर्देशनालयको यो फोन नम्बर पनि छ। त्यसैगरी इटहरीमा हुनुहुन्छ भने पूर्वी पृतना हेडक्वार्टर, त्यसैगरी बर्दिवासमा हुनुहुन्छ भने मध्य पूर्वी पृतना हेडक्वार्टर, त्यसैगरी हेटौँडामा हुनुहुन्छ भने मकवानपुरमा, तपाई पोखरातिर गण्डकी प्रदेशमा हुनुहुन्छ भने विजयपुर कास्की श्री पश्चिम पृतना हेडक्वार्टर। अनलाइन फर्म भर्ने, त्यसलाई प्रिन्ट गर्ने र यहाँ आएर तपाईले चाहिँ बुझाउनुपर्छ। त्यसैगरी प्रारम्भिक भर्ना छनौट केन्द्रहरू पनि यहीँ नै हुन् है। यहीमा तपाईको चाहिँ सुरुको चाहिँ प्रिलिमिनरी इक्जामहरू हुने गर्छ भनेर भनिदिएको छ। त्यसैगरी अब सुदूरपश्चिम उत्तर पश्चिमको पनि कैलाली, सुर्खेत, रूपन्देही चारैतिर छ है। तपाईले जहाँ हुनुहुन्छ त्यहीँबाट यो फर्म बुझाउन सक्नुहुन्छ। तपाईलाई दरखास्त फर्म भर्दाखेरि 1000 रुपियाँ तपाईलाई चाहिँ राजस्व लाग्छ भनेर भनिदिएको छ। तपाईले समावेशीतर्फ कुनै कोटामा फर्म भर्नुहुन्छ भने त्यसको 20% लाग्छ भनेको 200 रुपियाँ चाहिँ एक्स्ट्रा लाग्छ भनेको छ। अब तपाईको चाहिँ के गर्ने त भन्दाखेरि राजस्व बुझाउँदाखेरि जस्तो कुन ठाउँमा तपाईले फर्म भर्ने हो त्यहीँको राजस्व, त्यही कार्यालयको राजस्व अथवा त्यही कार्यालयको खाता नम्बरमा तपाईले बुझाउनुपर्छ। यो पनि लिस्ट यहाँ राखिदिएको छ। र अब यसको मेन तपाईलाई चाहिँ लाग्ने भनेको शैक्षिक योग्यता के होला भन्ने चाहिँ तपाईलाई जिज्ञासा होला हैन। शैक्षिक योग्यता पनि हामी यहाँ हेर्छौँ है त। शैक्षिक योग्यता चाहिँ अधिकृत क्याडेटको लागि प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण भनेको चाहिँ तपाईको प्लस 2 पास तपाई हुनुहुन्छ भने लेटर ग्रेडिङ निर्देशिका 2078 लागू हुनु पूर्व जारी भएका प्रमाणपत्रको हकमा न्यूनतम जिपिए 2 अथवा सिजिपिए 1.6 वा सोभन्दा माथि भनेको तपाईको चाहिँ मिनिमम पनि 1.6 आएको छ भने चाहिँ तपाईले पाउनुभयो है। त्यसैगरी चाहिँ जिपिए ओभरअलमा र कुनै पनि विषयमा चाहिँ डी प्लस भन्दा कम आएको हुनु भएन। डी प्लस भन्दा कम आउने भनेको त फेल नै भयो। डी आएको छ भने पनि तपाईले पाउनु भएन, यो कुरा ख्याल गर्नु पर्यो। त्यसैगरी चाहिँ यो प्लस 2 पासको लागि है। त्यसैगरी चाहिँ अब तपाईको स्नातक, तपाई ब्याचलर पास हुनुहुन्छ भने स्नातक तह अधिकृत क्याडेटको लागि स्नातक तह वा सो सरह उत्तीर्णको लागि लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा एसईको योग्यता न्यूनतम जिपिए 2 वा सो सरह माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। कक्षा 12 को शैक्षिक योग्यताको प्रमाणपत्रको हकमा 1.6 वा सोभन्दा माथि हुनुपर्ने र स्नातक अधिकृत क्याडेटको सैनिक आधारभूत तालिम अवधि 12 महिनाको हुनेछ भनेर भनिदिएको छ। एसएलसी एसईई परीक्षामा अनिवार्य गणित विषय हुनुपर्ने भनेको चाहिँ तपाईको एसईईमा चाहिँ कम्पलसरी म्याथ त तपाई सबैले पढेको हुनुहुन्छ, यो कुरा चाहिँ भइहाल्यो है। त्यसपछि शारीरिक योग्यता पनि इम्पोर्टेन्ट हुन्छ है। तपाईको उचाइ भनेको चाहिँ न्यूनतम तपाई पुरुष हुनुहुन्छ भने 5.3 इन्च हुनु पर्यो, महिला हुनुहुन्छ भने 5 फिट हुनु पर्यो। छाती चाहिँ नफुलाउँदा 32 इन्च र फुलाउँदा 34 इन्च हुनु पर्यो। तपाईको वेट पुरुष हुनुहुन्छ भने 50 केजी हुनु पर्यो र महिला हुनुहुन्छ भने 40 केजी हुनु पर्यो। चस्मा भनेको चाहिँ तपाईको चाहिँ प्लस माइनस 2 भन्दा कमजोर नभएको हुनु पर्यो। यो अफिसर क्याडेट भनेको चाहिँ निकै इम्पोर्टेन्ट छ है। अब उमेरको हद, उमेरले पनि धेरैलाई चाहिँ रोक्छ है। यस्तो राम्रो गौरवमय संस्थामा चाहिँ तपाईले जागिर खानको लागि नेपाल।
आर्मीमा तपाईँ भर्ती भएर सान मान बढाउनको लागि चाहिँ तपाईँको उमेरले पनि रोकिरहेको हुन्छ कहिलेकाहीँ। सो अब प्रमाणपत्र तह वा सो सरहको शैक्षिक योग्यता हुनेको हकमा भनेको छ है। भने तपाईँ +2 पास हुनुहुन्छ भने तपाईँको चाहिँ उमेर भनेको 18 वर्ष पुरा भई 21 वर्ष ननागेको भनेको जन्ममिति है। हेर्नु है यहाँ 2061 साल 6 महिना 4 गतेदेखि 64 साल 6 महिना 4 गते आज भ्याकेन्सी खुल्दाको समयसम्म हेर्नुहोस् है, यहाँ 61 सालदेखि 64 सालको तपाईँ हुनु पर्यो। यो बिचको हुनुहुन्छ भने तपाईँले अब फर्म भरिहाल्नु पर्यो। यो तपाईँको सुनौलो अवसर हो। त्यसै गरी तपाईँ ब्याचलर पास हुनुहुन्छ भने 18 वर्ष पुरा भएको र 24 वर्ष ननागेको हुनुपर्छ भने तपाईँको उमेर चाहिँ 58 साल 6 महिना 4 गतेदेखि तपाईँ 64 साल 4 महिना 6 महिना 4 गतेसम्मको हुनुहुन्छ भने तपाईँले पाउनुभयो। बालवाला सैनिकको हकमा चाहिँ तपाईँको जन्म चाहिँ 26 वर्ष ननागेको हुनुपर्छ, बालवाला तपाईँ पुलिस आर्मी हुनुहुन्छ भने है। त्यसै गरी नेपाली सेनाका बालवाला उम्मेदवारको लागि भनेको छ, बालवाला उम्मेदवारबाट दरखास्त दिनेहरूको हकमा सैन्य आधार तालिम गरेको हुनुपर्नेछ। साथै दरखास्त पेश गर्ने अन्तिम मिति 2082 साल 6 महिना 4 गतेका दिन न्यूनतम सेवा अवधि 2 वर्ष पुरा भएको हुनुपर्छ भनेको छ। यो चाहिँ तपाईँ चाहिँ त्यहीँ आर्मीमा प्रवेश गरिसक्नु भएको छ भने। अब अनलाइन फर्म भर्दा पेस गर्नुपर्ने डकुमेन्टहरू त तपाईँको नागरिकता भइहाल्यो, एसई अथवा एसएलसीको तपाईँको सबै डकुमेन्टहरू, 12को सबै डकुमेन्टहरू, त्यसै गरी चाहिँ स्नातक तह उत्तीर्ण गर्नेको हकमा चाहिँ तपाईँको चाहिँ स्नातक तहको सबै डकुमेन्टहरू यसरी चाहिँ तपाईँको भर्नु पर्यो है। र अरू इम्पोर्टेन्ट कुराहरू भनेको चाहिँ अब फोटोग्राफको कुरा छ। फोटोग्राफ चाहिँ तपाईँको पासपोर्ट साइजको फोटो 4 प्रति, 2.2 साइजको फोटो 1 प्रति। र अब मैले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु। यसको अफिसर क्याडेटको इक्जाम भनेको मेन भनेको चाहिँ तपाईँको लोकसेवाको इक्जाम चाहिँ टफ हुन्छ है। आइक्यू टफ हुन्छ, त्यसपछि जीके, इङ्ग्लिस, नेपाली, आर्मीको सेवा सम्बन्धी र संविधान, यो 6वटा सब्जेक्टहरूबाट तपाईँलाई क्वेसनहरू सोध्छ। यसको चाहिँ हामीले अनलाइन क्लासहरू पनि सुरु गरिसकेका छौँ। तपाईँले अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसरी काठमाडौँमा हुनुहुन्छ, पोखरामा हुनुहुन्छ र तपाईँ फिजिकल क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ काठमाडौँ र पोखरा हुनेहरूको लागि चाहिँ हाम्रो फिजिकल क्लासहरू पनि सुरु भइसकेको छ। फिजिकल क्लासको लागि पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। छनौटको प्रक्रियामा यहाँ हेर्नुहोस् त, उम्मेदवारको छनौट परीक्षा अन्तर्गत बियरिङ तथा प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षा, आइक्यू परीक्षा, लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। गुणमापक परीक्षा टिओ, जिटिओ, आइओ र ओड कन्फरेन्स, विस्तृत स्वास्थ्य परीक्षण र बोर्ड अन्तर्वार्ता हुनेछ भनेको छ। भर्ना छनौटको प्रक्रिया अन्तर्गत लिइने बियरिङ परीक्षाको विस्तृत मापदण्ड वेबसाइटमा पनि हेर्न सकिन्छ भनेर भनिदिएको छ। तलब भत्ता सेवा सुविधा भनेको राम्रो हुन्छ, तपाईँको अधिकृत लेभलको हुने हो सुरुमै। त्यसपछि त तपाईँलाई भत्ताहरू, त्यसपछि तपाईँको युएन मिसनको कुराहरू, अन्य सेवा सुविधाहरूको चाहिँ आर्मीमा राम्रो छ है। र अरू केही जिज्ञासा छ, केही डाउटहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। हामी अर्को भिडियोमा कसरी अनलाइन फर्म भर्ने र त्यहाँ चाहिँ त्यसलाई चाहिँ कसरी तपाईँले चाहिँ आफ्नो भर्ना छनौटको कार्यालयमा लिएर जाने भनेर पनि चर्चा गर्छौँ। सो यस दिनजेलसम्म चाहिँ केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई चाहिँ राम्रो पिडिएफ नोट चाहिएको छ अफिसर क्याडेटको लागि, त्यसै गरी अनलाइन क्लास, फिजिकल क्लास पढ्नु मन छ भने तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank you.